समृद्ध नेत्रावती डबजोङ कार्यक्रम निर्माणको सिलसिलामा आज हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को कार्यालयमा आइपुगेका छौँ। हामीसँग वडा नम्बर 4 का अध्यक्ष तिलबहादुर गुरुङ हुनुहुन्छ। उहाँसँग समग्र नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 को यो 4 वर्षको उहाँ प्रतिनिधि भएर चाहिँ निर्वाचित भएर आइसकेपछिको 4 वर्षको समीक्षा र विषयगत रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, सडक पूर्वाधार, कृषि, युवा उद्यम लगायत विकास निर्माणका समग्र विषयवस्तुमा हामी आज कुराकानी गर्न चाहँदैछौँ। हाम्रो अतिथिको रूपमा नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष तिलबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम समृद्ध नेत्रावती डबजोङमा।
धन्यवाद।
अब मैले अलिकति भूमिका राखिसकेँ। तपाईँ निर्वाचित भएको वडा अध्यक्षको रूपमा निर्वाचित भएको लगभग 4 वर्ष पुग्न लागिसक्यो, सायद पुगिसक्यो भन्नुपर्छ। यो 4 वर्षको एकचोटि समीक्षा गरौँ न। तपाईँ निर्वाचित हुँदै गर्दा म यो वडालाई, आफ्नो वडालाई यस्तो बनाउँछु मेरो कार्यकालमा भन्ने खालको तपाईँले सपना देखिसक्नु भएको थियो। ती सपनाहरू के कति पुरा भयो? तपाईँले आफू निर्वाचित भइसकेपछि गरेका महत्त्वपूर्ण कार्यहरूको एकचोटि समीक्षा गरौँ न।
म निर्वाचित भइसकेपछि हामीले धेरै सपनाहरू बोकेका थियौँ। यो ठाउँको परिवर्तनको निम्ति, यो ठाउँको विकासका निम्ति खाकाहरू हामीले बोकेका थियौँ। त्यो खाकाहरूलाई यो कार्यक्रममा समावेश गर्दै दौडाउने क्रममा धेरै कुराहरू हामीले पुरा गरिसकेका छौँ र केही केही कुराहरू निर्माणाधीन अवस्थामा पनि छन्। यहाँले भने जस्तै शिक्षा स्वास्थ्यको विषयमा शिक्षाकै कुरा गर्दाखेरि हामीले निर्वाचित भएर आइसकेपछि संरचना निर्माण गर्नुपर्ने कुराहरूमा, भौतिक संरचना निर्माण गर्नुपर्ने कुराहरूमा शिक्षामा केही थप गरेर हामी निर्माण कामहरू सम्पन्न भइसकेका छौँ। गुणस्तरको कुरामा हामीले हरेक कार्यक्रममा, शिक्षाको कार्यक्रममा हामीले शिक्षालाई कसरी चाहिँ गुणस्तर ल्याउने भन्ने हिसाबमा शिक्षा समितिबाट आएका कुराहरूलाई हामीले हुबहु पास गरेर पनि त्यो कार्यक्रमहरूलाई अगाडि सारेका छौँ। अहिले विगतका केही वर्षदेखि हामी कोभिडले गरेर अलिकति शिक्षामा त्यो गुणस्तर आउनमा चाहिँ हामीलाई अलिकति ब्रेक लागे जस्तो चाहिँ महसुस भएका छौँ। र स्वास्थ्यको पाटोमा यता कि हामी यो नेत्रावती डबजोङ गाउँपालिका स्तरीय अस्पताल पनि यसै वडामा निर्माणाधीन भइरहेका छन्। त्यो काम पनि कोभिडको अवधिभित्र पनि, यो समयभित्र पनि निर्माण कामले चाहिँ लगभग तीव्रता लिएकै छ। निर्माण व्यवसायी साथीहरूले चाहिँ अब यो टाइमभित्र सम्पन्न गर्ने उद्देश्यले लागेका छौँ र मलाई पनि विश्वास छ उहाँले यो समयभित्र सक्नुहुन्छ। र अरू क्षेत्रमा, स्वास्थ्यकै क्षेत्रमा हामीले धेरै कुराहरू ल्याएका थियौँ। निःशुल्क औषधिको वितरण, लकडाउनको बेलामा जनतालाई चाहिँ यातायातको असुविधा हुँदाखेरि निःशुल्क औषधिहरू वितरण गऱ्यौँ। त्यो
म विषयगत रूपमा जान्छु, तपाईँले भनेको जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी विषयगत रूपमा जान्छु। मैले समग्रमा जोड्न खोजेको तपाईँले जुन अपेक्षा लिनुभएको थियो, जुन सपना बोक्नु भएको थियो, ती सपनाहरू कतिको मिट भए, कतिको पुरा भए? यो 4 वर्षको अवधिमा नागरिकहरूलाई दिनुपर्ने सेवा सुविधामा तपाईँ कतिको लाग्नुभयो? के छ यो अवधिमा आफूलाई कतिको सक्षम, कतिको सबल ठान्नुहुन्छ?
अनि सबलाई म ठान्छु, म आफ्नो व्यक्तिगत हिसाबले भन्दा पनि संस्थागत हिसाबले हामी सबल ठान्छौँ। हामीले सोचेका कुराहरू, खाकाहरू लगभग हामी पुरा गरिसकेका छौँ। केही कुराहरू निर्माणाधीन अवस्थामा भएको छ र केही कुराहरू आगामी बजेट रणनीतिमा हामी बनाउँदैछौँ, सोचहरू बनाउँदैछौँ। धेरै कुराहरू बजेटको तपाईँको चाहिँ आकारको हिसाबले पनि हामीले काम गरिरहेका छौँ। यथापि सबै कुराहरू पुरा हुन नसक्नुको कारण माथिबाट आउने जुन सशस्त्र अनुदानको, विशेष अनुदानको प्रोग्राम पनि छ, त्यो कारण पनि छ एउटा कुरो पुरा हुन नसक्नुको। लगभग हामीले सोचेका खाकाहरू पुरा गरेका छौँ र चुनावी घोषणापत्रमा स्थानीय तहबाट हामीले जुन निर्माण गरेका थियौँ घोषणापत्र, त्यो अनुसार हामीले काम गरेका छौँ। र त्यसमा केही कुराहरू एक दुईवटा महत्त्वपूर्ण पार्टहरू चाहिँ अहिले बनाएका छौँ, तर त्यो निर्माण हुने कुराहरू र त्यो आयोजनाहरू कार्यान्वयन हुने कुराहरू चाहिँ अब लगभग आगामी वर्षमा हामी समावेश गर्छौँ र लगभग लगभग हामीले चुनावी नारा अनुसार चाहिँ त्यो कुराहरू हामीले गरेका कुराहरू पुरा हुन्छ।
अब मैले विषयगत रूपमा आउन चाहेँ। शिक्षाको क्षेत्रमा तपाईँले थोरै कुराकानी अघि अगाडि जोडिसक्नु भएको छ। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 मा शैक्षिक संस्थाहरू के कस्तो अवस्थामा छन्, कति छन्, तिनीहरूको अवस्था, भौतिक पूर्वाधारको अवस्था र शैक्षिक सुधारको कार्यक्रमहरू के कसरी सञ्चालन भइराखेका छन्?
हाम्रो यो 4 नम्बर भरिमा जम्मा 5वटा छन् शैक्षिक क्षेत्र संस्थाहरू। एउटा बाल विकास, अर्को चाहिँ 1-3 सम्म चलेको छ, अर्को 1-8 सम्म र एउटा 1-5 र 1-12 सम्म मावि चलेको एउटा विद्यालय छ। यो क्षेत्रमा मैले अघि पनि भने हामीले पूर्वाधारका कुराहरू नपुग कुराहरूलाई हामीले पुरा गरिसकेका छौँ। अब गुणस्तरको विषयमा चाहिँ अब बिस्तारै,
भौतिक पूर्वाधारहरू सबै बनिसकेका छ,
अब आवश्यकता त समयअनुसार आवश्यकता माग हुन्छ, त्यो कुरा चाहिँ अब मागहरू केही कुराहरू पुरा हुन बाँकी छ र अहिले टेन्टेटिभ चाहिने कुराहरू चाहिँ हामीले पुरा गरिसकेका छौँ।
त्यो त बढ्दै जाने कुरा भयो।
गुणस्तरको कुरा चाहिँ अब यो दिन प्रतिदिन बढ्ने कुरा हो, समयअनुसार त्यो बढ्छ।
प्रविधिको प्रयोगको कुरा,
प्रविधिको कुरा युज भएको छ। IT क्षेत्रमा, इन्टरनेट टेक्नोलोजी क्षेत्रमा हामीले पहिला ल्याबहरू थिएन, ल्याबहरू निर्माण गऱ्यौँ, लाइब्रेरीले व्यवस्थापन गऱ्यौँ। अब हामीलाई चाहिँ यो मावि सेक्टरमा चाहिँ अलिकति क्यान्टिनको व्यवस्था गर्नु छ, यो वर्षमा हामी त्यो कार्यक्रम राख्छौँ।
विद्यार्थीहरूको कतिको यद्यपि सामुदायिक विद्यालयहरूमा अहिले विद्यार्थीहरूको क्रेज घटिराखेको छ, निजी विद्यालयहरूमा जाने, बसाइँ सराई गर्ने, सदरमुकाम बस्ने त्यो परिपाटी पनि बिस्तारै बढिराखेको छ। के छ सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या चित्त बुझ्दो छ?
हामीसँग स्थानीय तह सञ्चालन गर्दै गर्दा मैले अनुगमन गर्दाखेरि विद्यालयमा त्यस्तो घटेको अवस्था छैन। कोभिडको कारणले गर्दा केही विद्यार्थी हरेक विद्यालयमा दुई चारजना दुई चारजना बढेकै अवस्था छ। त्यो अब मलाई लाग्छ मान्छेको आर्थिक हिसाबले पनि हुनसक्छ, जागिरहरू कसैको के इन्कम सोर्सको कारणले पनि हुन सकिन्छ। अलिकति बढेको चाहिँ महसुस गरेको छु। अरू ठाउँमा चाहिँ त्यस्तो घटेरै जाने चाहिँ छैन।
अब स्वास्थ्यको कुरा गरौँ। नेत्रावती डब्जुङ गाउँपालिका वडा नम्बर 4 मा स्वास्थ्य संस्था, सामुदायिक स्वास्थ्य इकाइ के छ र यसको चाहिँ अवस्था कस्तो छ? नागरिकहरूले स्वास्थ्यको अवस्थाले कसरी सुविधा लिइराखेका छन्?
स्वास्थ्य हामीसँग अहिले सञ्चालन भइरहेको स्वास्थ्य इकाइ नै हो, भोगटिङ स्वास्थ्य इकाइ नै हो। त्यहाँ चाहिँ आउने सेवा सुविधा सरल ढङ्गले नै दिने कुरामा म आफूले मोनिटरिङ गरिरहेको छु। र अहिले मैले अघि पनि अगाडि थोरै जोडेका थियौँ, यसमा यही वडामा चाहिँ नेत्रवतीको 1500 अस्पताल चाहिँ निर्माणाधीन आएको छन्। तपाईँहरूले पनि पहिला अनुगमनको दौरानमा पुगिसकेका छौँ हामी। त्यो कुरा चाहिँ, त्यो निर्माण कुरा चाहिँ मैले अब सपोर्टेड गरेर चाहिँ वातावरण एउटा क्रिएट गर्ने हो, बनाउने साथीहरू निर्माण व्यवसायी साथीहरूले बनाउने हो, त्यो वातावरण क्रिएट गरेका छौँ र समयमा चाहिँ त्यो सकाउँछु भन्ने उद्देश्यले हामी लागेका छौँ। स्वास्थ्य
अब तपाईँकै वडामा विशेष त धादिङ जिल्लाको दोस्रो ठुलो अस्पताल बन्दैछ, 1500 शय्याको, त्यो निर्माणको चरणमा छ। अहिले तत्काल भइराखेको सामुदायिक स्वास्थ्य इकाइमा औषधि व्यवस्थापनको अवस्था कस्तो छ? नागरिकहरूले पाउने निःशुल्क औषधिहरूको अवस्था कस्तो छ?
पाउने कुरा सेवा सुविधा उहाँले पाइरहेको छ। अब हामी त्यो ठाउँमा काम गर्ने कर्मचारी साथीहरू छन्, म त्यहाँको अध्यक्षको हैसियतले मोनिटरिङ गरिरहेको छौँ।
तपाईँले मोनिटरिङ गरिरहनु भएको छ।
मैले साथीहरूलाई भनेको छु, केही औषधिहरू नपुगेको खण्डमा हामीले जानकारी गराउनुहोस्, हामी निजी यता क्षेत्रबाट पनि अलिकति सहयोग गर्न सक्ने वातावरण सङ्घ संस्थासँग पनि समन्वय गरेर गरेका छौँ। योभन्दा अगाडि पनि रेड क्रस संस्थासँग साझेदारी गरेर के अरे समन्वयमा त्यो संरचना बनिसक्यो। अनि त्यसमा थप भौतिक संरचनाहरू पनि उहाँहरू मार्फत हामीले सहयोग लिएर गरेका छौँ। टुगेदर फर नेपालसँग सहकार्य गरेर पनि केही सामग्रीहरू चाहिँ हामीले लिएका छौँ। हामीले यो व्यवस्थापनलाई चाहिँ चुस्तो चुस्तो बनाएको छौँ। अब त्यहाँभित्रका काम गर्ने कर्मचारीको शैलीबाट चाहिँ हुन सकिन्छ, के तलमाथि भएको कुरामा पनि हामी समन्वय गरेर चाहिँ अगाडि गइरहेका छौँ।
अब खानेपानीको कुरा गरौँ। पालिकाको नेत्रावती डब्जुङ गाउँपालिकाको नीति तथा कार्यक्रममा पनि एक घर एक धारा भन्ने अवधारणाका साथ पालिका अगाडि बढेको छ। नेत्रावती डब्जुङ गाउँपालिका वडा नम्बर 4 मा खानेपानीको अवस्था कस्तो छ? नागरिकहरूले पिउने पानी कसरी चाहिँ सही र सहज तरिकाले चाहिँ आपूर्ति भइराखेको छ?
खानेपानीको विषयमा अहिले नेत्रावती 4 भित्र लगभग लगभग हामी अब यो कार्यक्रमहरू समापन भइसकेपछि लगभग जेठ मसान्तसम्ममा यो ठेकापट्टाको खानेपानीको पनि सकिन्छ मलाई लाग्छ। अहिले निर्माण दिने अवस्थामा छ, तीव्र चरणमा निर्माण भइरहेका छन्। एक घर एक धाराको व्यवस्थापनका लागि हामीले यो कार्यविधिमै गाउँपालिकाले आयोजना गरेर राखेको कुरा हो। त्यो काम चाहिँ हामी सम्पन्न हुँदैछौँ। अब तथापि सबै वडा टोल बस्तीमा यो कार्यक्रमहरू पुगिसकेका छौँ र केही टोलहरूमा पुग्न बाँकी छ। अब त्यो टोललाई चाहिँ हामी आगामी वर्षको कार्यक्रममा समेटेर पुग्छौँ। मलाई लाग्छ अब लगभग 80% घरधुरीमा चाहिँ एक घर एक धुरी खानेपानीको एक धाराको खानेपानीको कार्यक्रम चाहिँ पुग्छ र 80%।
80% घरधुरीमा
अब 20%लाई चाहिँ आउने बजेटमा हामी समावेश गर्छौँ।
भनेपछि 20% अझै बाँकी बस्छ।
त्यो 20% भने चाहिँ यस्तो घरधुरी हो जहाँ खानेपानी चाहिँ प्रशस्तै छ, तर एक घर एक धाराको अभियान चलाउँदै गर्दाखेरि त्यो ठाउँमा पनि पुर्याउने भन्ने हाम्रो लक्ष्य हो। त्यो तपाईँ अहिले भन्नै पर्दाखेरि छैन।
भनेपछि उहाँहरूलाई त्यति धेरै असुविधा चाहिँ छैन अहिले।
अब अहिले अरू कामहरू निर्माणाधीन अवस्थामा छ, त्यो चल्दैछन्। अहिले त्यो 20% भनेको हामीले एउटा घोर्मो दुई घरे, यता तपाईँको चाहिँ हजारे घटे गाउँ र मुसुरी भन्ज्याङ, यो चारवटा गाउँमा चाहिँ हाम्रो पुग्न बाँकी छ। अरू ठाउँमा लगभग पुगिसकेको छौँ र अहिले खानेपानी, केन्द्रीय खानेपानी चाहिँ निर्माणाधीन अवस्थामा छ। यसले पनि लगभग 200 घरलाई समेटिन्छ। त्यसपछि हाम्रो खानेपानीको कार्यक्रम लगभग लगभग शून्यमा जान्छ।
अब सडक पूर्वाधारको कुरा गरौँ, विशेष त यो देखिने विकासे बजेट हो सडक पूर्वाधार भन्ने।
सडक हो।
अब तपाईँहरूको चाहिँ वडाको हरेक टोल बस्तीमा सडक पूर्वाधारहरूले सडक सञ्जालले छोएको छ कि छैन र भइराखेको सडकलाई पनि स्तरोन्नति गर्ने कार्यक्रमहरू कसरी अगाडि बढाएको छ?
अब यहाँ हामीसँग भएको कच्ची सडक नै हो। मेन सडक अब तपाईँको लोकमार्गको काम यहीँ ठ्याक्कै नेत्रवतीको सिमानामा आइपुगेर रोकिया छौँ।
रोकिएको छ।
यसलाई पनि अब प्रोसेसहरू अगाडि बढ्दैछ माथिल्लो लेभलबाट नै। अब बाँकी भएका मूल सडक चौडा गर्ने काम हाम्रो सकिसकेका छौँ, हामीले गर्न सक्ने त्यो चौडा नै हो। त्यसपछि शाखा सडक पनि मूल सडकबाट जोडिएका दुईटा सडकहरूलाई हामीले ग्राभेलको काम यो वर्ष सम्पन्न हुँदैछ। बाँकी बस्तीमा सबै बस्तीमा चाहिँ हाम्रो कच्ची सडकले छुइसकेका छौँ। अहिले पनि हामी बर्खाको बेलामा बाहेक अरू हिउँदको बेलामा हामी त्यो सबै सफा गर्छौँ दसैँ मर्मतबाट, अनि अहिले गाडी सबै ठाउँमा हामी पुग्न सक्छौँ, सबै ठाउँमा पुगेका छौँ। अहिले फेरि थप हामीले कार्यक्रम के छ, कृषि सडकको अवधारणा ल्याएर कृषि क्षेत्रमा पनि सडकको विस्तार पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामी एक दुई ठाउँमा नयाँ ट्र्याकको चाहिँ डिजाइनहरू बनाउँदैछौँ, डिपिआरहरू गरिसकेका छौँ। त्यो आगामी वर्ष चाहिँ हामी कार्यक्रममा समावेश गर्ने हाम्रो उद्देश्य छ कृषि क्षेत्रमा पनि। र सडक चाहिँ लगभग लगभग पूर्वाधारको विकास तपाईँलाई देखिने कुरा हो, त्यो ठाउँमा हामी पुगिसकेका छौँ।
अब कृषिको कुरा यहाँले कृषि सडकको कुरा जोडिसक्नु भएको छ। कृषिमा कतिको आत्मनिर्भर छन् तपाईँको वडाका नागरिकहरू र नयाँ नवीनतम प्रविधि भित्र्याउनको लागि तपाईँहरूको लगानी वडा र गाउँपालिकाको लगानी कृषिमा के छ?
कृषि क्षेत्रमा अरू वडामा अरू क्षेत्रभन्दा हामी फरक ढङ्गले चलाउने गरेका छौँ। गत सालमा पनि हामीले कार्यक्रम राखेका थियौँ। वडाको एउटा नीति तथा कार्यक्रम हामी आफैले तय गर्दाखेरि पनि एक घर एक टनेलको अवधारणाले यो वर्ष कार्यक्रम राख्छौँ भन्ने उद्देश्यले हामीले यो वर्ष 100वटा टनेलको राखेका थियौँ। त्यो कार्यक्रम हामीले हालसालै सम्पन्न गरिसकेका छौँ, वितरण गरेर बनिसकेका छौँ।
भनेपछि 100वटा घरमा टनेल बनिसकेको छ।
हामी यो वर्ष राखेका छौँ। अब आगामी वर्षमा पनि फेरि त्यस्ता इच्छा शक्ति राख्ने कृषकहरूलाई चाहिँ हामी फेरि त्यो कार्यक्रमबाट अर्को कार्यक्रम फेरि थप गर्नेछौँ। यो कार्यक्रम किन प्लास्टिक टनेललाई मैले यो फोकस गरेँ भन्दाखेरि यो क्षेत्रमा असिना पानीको अलिकति जोखिम बढ्यो, तरकारीहरू चाहिँ त्यसमा नाश हुने भयो, अनि त्यसपछि मान्छेले चाहिँ अलिकति आयोजनको कुराहरूमा पनि जोडिने कुरा भएको कारणले त्यो प्लास्टिक टनेल कार्यक्रम बाँड्ने कार्यक्रम राखेका छौँ। प्लास्टिक टनेल बाँड्ने काम गोठ सुधारहरू, खोर सुधारहरू, अनि बाख्रा पकेट क्षेत्रको कुराहरू, कृषि पकेट क्षेत्रको कुराहरूलाई पनि हामीले अगाडि सारेका छौँ। यथापि यो वर्षमा पनि हामीले धेरै कुराहरू गरिसकेका छौँ। एउटा तपाईँको एभोकाडोको बिरुवा बाँडिसकेका छौँ, अनि यता ओखरको बाँडिसकेका छौँ, अनि यता तपाईँको किवीको बिरुवा हामीले बाँडिसकेका छौँ। यो कुराहरू अब जति इच्छा देखाएको छ किसानहरूले, उहाँहरूको इच्छा अनुसारले गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले छनौट गरेर चाहिँ कार्यक्रमहरू गर्ने गरेका छौँ। अब कृषि क्षेत्रमै अरू लाग्नु भनेको सिँचाइ हो। सिँचाइको विषयमा यो वर्ष हामीले 3टा कार्यक्रम सञ्चालन हुँदैछ, 2टा सकिसक्यो, एउटा निर्माणाधीन अवस्थामा छ। यो पूर्वाधारभित्र नै पर्छ। यो सिँचाइ पनि अति आवश्यक भएको कारण 12 महिना पानी भएको क्षेत्रलाई चाहिँ हामी सिँचाइलाई पनि प्राथमिकता दिइरहेको छौँ,
कृषि सँगसँगै सिँचाइलाई पनि अगाडि बढाउनु भएको छ।
अगाडि बढाएका छौँ। अब यो सिँचाइ भएन भने यो कृषि मात्र गरेर कृषि क्रान्ति गरेर केही छैन। सँगसँगै सिँचाइ सँगसँगै पूर्वाधार पनि तपाईँको चाहिँ सडक पनि पुर्याउने कुरा हाम्रो छ, लक्ष्य छ र गर्दै पनि छ।
अब पर्यटनको अलिकति कुराकानी गरौँ। नेत्रावती रप्जुङ गाउँपालिका वडा नम्बर 4 मा पर्यटकीय सम्भावना भएका स्थानहरू र पर्यटकीय प्रवर्धन गर्न पर्ने स्थानहरू कुन कुन छन् र त्यसलाई कसरी लाग्नु भएको छ?
अब यहाँ तपाईँको चाहिँ नि पर्यटन क्षेत्रमा भनेको हाम्रो यो नेत्रवती 4 र 3 नम्बर वडा जोड्नेमा एउटा बिन्दुकेश्वर तीर्थस्थल छ, महादेवस्थान, त्यसलाई नै हामी आधार मानेका छौँ पर्यटनको हिसाबले। हामीले नै यो कुराहरू अगाडि राखेका छौँ। बढी यसमा लाभान्वित हुने भने 3मा एउटा सिमानाको हिसाबले 3मा चाहिँ मन्दिर छ, तर यहाँका लाभान्वित जनसङ्ख्या जनता चाहिँ यो 4कै पर्छ बढी। भर्याङबुरुङदेखि कल्लेरीबाट जुन वेबाट जाँदा पनि, जुन बाटोबाट जाँदा पनि यहीँको मान्छेलाई अलिकति प्रबन्धन पर्छ। अब यो क्षेत्रमा हामीले विकासको रूपमा गत वर्ष पनि हामीले 1 करोड बराबरको टेन्डर आह्वान गरेर मन्दिर वरिपरिको क्षेत्रहरू निर्माण गरिसकेका छौँ, सिँढीको कुराहरू निर्माण गरिसकेका छौँ, चर्च निर्माण गरिसकेका छौँ, मन्दिर निर्माण गरिसकेका छौँ। त्यो काम पनि लगभग म यो शनिबारै तपाईँको चाहिँ त्यो अनुगमन गर्न जाँदाखेरि 90% कामहरू सम्पन्न भइसकेका छन्। 10% कामहरू त्यो निर्माण व्यवसाय साथीहरूले केही कामहरू टुटफुटका र केही क्वान्टिटी नपुगेका कारणले त्यो 10% काम पनि उहाँहरू अब लगभग 10-15 दिनभित्र समापन गर्ने उद्देश्यले लागेका छौँ। त्यो तीर्थस्थल क्षेत्रलाई चाहिँ विशेष गरी पर्यटकीय रूपमा, आन्तरिक पर्यटक, धार्मिक पर्यटकको रूपमा चाहिँ त्यसलाई अगाडि सारेको छौँ। तथापि अर्को यो क्षेत्रमा चल्ने भनेको धार्मिक पर्यटकीय स्थल मात्रै छ, अरू त्यस्तो पर्यटकीय भित्राउनु चाहिँ हामीसँग त्यस्तो एरिया भेटेको छैन, यो ठाउँमा छैन।
अब यो चाहिँ एकीकृत बस्तीको कुरा होला, होमस्टे पनि हामीले गर्न सक्ने चाहिँ विशेष त गुरुङ बस्तीहरू पनि छन् यहाँ, तामाङ बस्तीहरू छन् होइन, यस्तो सम्भावना भएका स्थानहरू पनि होला नि।
होमस्टे बनाउने सम्भावना चाहिँ छ। अब यसका लागि पहिला कुरो हामी आन्तरिक पर्यटन र बाह्य पर्यटन नै भित्राउनु पर्ने हुन्छ। त्यसपछि उहाँहरूको आवश्यकतालाई मध्यनजर गरेर बल्ल त्यो क्षेत्रमा हामी लाग्छौँ। त्यो क्षेत्रमा अहिले हामी सोच चाहिँ बनाएको छौँ, अब तत्कालै यो सम्भव नहुने कुराहरू हो।
अब युवा उद्यम, युवा स्वरोजगारको पनि थोरै चर्चा गरौँ। तपाईँहरूले गाउँपालिकाले नै समन्वय गरेर अहिले युवा स्वरोजगारका तालिमहरूका कुरा काम पनि भइराखेका छन्, भर्खरै तालिमहरू पनि सञ्चालन भइराखेका छन्। नेत्रावती डप्जुङ गाउँपालिका वडा नम्बर 4 मा युवा स्वरोजगारका कामहरू, युवा उद्यमका कामहरू, युवा सँग सम्बन्धित विभिन्न सिपमूलक तालिमका कामहरू के के भइराखेका छन्?
तपाईँको चाहिँ यहाँ निर्माण के अरे युवा सँगसँगै महिलाको कार्यक्रम पनि हामीले सञ्चालन गरिसक्यौँ।
तपाईँले सिलाइ बुनाइ
आर्थिक वर्ष 77-78मा सिलाइ बुनाइ कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। हामीले गत साल तपाईँको चाहिँ यही टोलीलाई सिलाइको विषयमा लेडिज टोली नै महिलाहरूलाई नै तपाईँको चाहिँ बेसिक कोर्स हामीले दियो। बेसिक कोर्स दिइसकेपछि अनि उहाँहरूलाई थप क्षमता बनाउनको निम्ति, थप जिम्मेवार चाहिँ वहन गर्नको निम्ति चाहिँ फेरि एडभान्स कोर्स आवश्यकता देखियो। त्यो बिचमै छोड्ने कुरा भएन। उहाँलाई पूर्ण रूपमा चाहिँ सक्षम बनाएर चाहिँ हामी अगाडि सार्न, व्यवसाय सञ्चालन गर्न सक्ने हिसाबले चाहिँ कार्यक्रम राख्नुपर्छ भन्ने हिसाबले सिलाइ कार्यक्रम हामीले लगभग 3 महिना के अरे 2 महिना चाहिँ एडभान्स कोर्स सञ्चालन गरेर हाम्रो भर्खरै सम्पन्न भएको छौँ। सँगसँगै युवाहरूलाई, युवा साथीहरूलाई पनि अब सधैँ तपाईँको यो लेबरमा मात्रै कति डल्लाउने, मिस्त्री बन्नुपर्ने हुन्छ, दक्ष बन्नु पर्यो मिस्त्री बन्नलाई। त्यो गर्नको निम्ति तालिम चाहियो। तालिमहरू चाहिँ गाउँपालिकाले चाहिँ कार्यक्रमहरू राखेको थियो। त्यो कार्यक्रमहरू चाहिँ यही वडामा नै टार्गेट गरेर अरू पालिका अरू वडाका साथीहरूलाई पनि हामीले आह्वान गऱ्यौँ। म्याक्सिमम् चाहिँ यहाँहरूले पनि अनुमान गरेर देख्न सक्नुहुन्छ, यही वडाको युवा साथीहरू बढी छन्। अहिले योभन्दा अगाडि प्लम्बर तालिम चाहिँ सम्पन्न भयो, 390 घन्टा, 290 घन्टा, 390 घन्टा चाहिँ त्यो प्लम्बर तालिम सम्पन्न भयो।
300
अब त्यसपछि सँगसँगै अहिले फर्निचर तालिम पनि सुरु चलिरहेको छ। यो क्षेत्र चाहिँ यो कार्यक्रम चाहिँ किन राखे भन्दाखेरि अब साथीहरूलाई सधैँ लेबरमा मात्रै होइन, मिस्त्री यहीँबाट चाहिँ दक्ष क्षमताका साथीहरू बनाउने र अगाडि सार्ने उद्देश्यले मैले चाहिँ यो प्लम्बरमा चाहिँ म आफैले किन प्रस्ताव गरेँ भन्दा सुरुवातमा यो ठाउँमा एक घर एक धाराको अभियान कार्यक्रम त लिएर आयो, तर यहाँ तपाईँको चाहिँ धारा प्लम्बर गर्ने साथीहरू कोही पनि देखिएन, बाहिरबाट ल्याउनु पर्यो।
बाहिरबाट ल्याउनु।
अब यहाँ केही साथीहरू 2 दिन 3 दिनको ट्रेनिङमा त समावेश भयो। भूकम्प जाँदाखेरि तपाईँको सङ्घ संस्था आयो, 2 दिन 3 दिन प्लम्बर तालिम दियो, त्यसले चाहिँ केही माखो मारेन, काम गर्ने क्षमता अलिकति अनस्किल नै भयो। बाहिरबाट स्किल मान्छे ल्याउँदाखेरि कस्ट बढ्यो, यहाँका पैसाहरू बाहिर जाने भयो। भनेपछि अब के गर्ने त दक्ष बनाउनको निम्ति चाहिँ यहाँ चाहिँ युथ फाउन्डेसनसँग समन्वय भयो पालिकाबाट, अनि त्यसपछि पालिकासँग मैले समन्वय गरेँ र यहाँ चाहिँ त्यो क्षमता बनाउने, यहाँका साथीहरूलाई अगाडि सार्नुपर्छ भन्ने उद्देश्यले त्यो लागेको छ। अहिले चाहिँ साथीहरू फिल्डमा काम गर्न सक्ने भएको छ त्यो क्षेत्र।
अब योजनाको कुरा गरौँ अलिकति, पालिकाबाट विनियोजित भएका योजनाहरू र वडाबाटै विनियोजित भएका योजनाहरूको अवस्था कस्तो छ? अनुगमन तपाईँ नियमित अनुगमन पनि हिँडिराख्नु भएको छ। योजना उपभोक्ता समितिहरूको काम गराइको अवस्था कस्तो छ, के पाउनु भएको छ?
अब यो वर्ष छुटिएको विनियोजित भएको केन्द्र सङ्घ के अरे प्रदेश र स्थानीय तह गाउँपालिकाबाट हामीले यो छुट्याएको बजेटहरू लगभग लगभग धेरै कार्यक्रमहरू त समापन भइसकेका छन्, निर्माण सम्पन्नै, र केही कार्यक्रमहरू निर्माणाधीन अवस्थामा छन् र अहिले हिउँदे अधिवेशनबाट चाहिँ बिल गएको पैसाहरू चाहिँ केही यो ठाउँमा पनि 2-4 वटा योजनाहरू थप परेका छन्, त्यसलाई चाहिँ दर्ता प्रोसेसमा छ। लगभग अनुगमनको क्रममा धेरै कुराहरू त निर्माण व्यवसायहरू हामीले गर्ने छौँ। 15 लाखभन्दा बढी चाहिँ गाउँपालिकाबाट एउटा सिस्टम बनाएको थियो, निर्माण व्यवसायबाट नै ठेक्का प्रणालीबाट नै टेन्डर प्रणालीबाट गर्ने भन्ने कुराहरू भएको छौँ। त्यो अहिले कार्यक्रम चल्दैछ। उपभोक्ताबाट गराउने कुराहरू चाहिँ लगभग सकिसकेका छौँ। त्यो गर्दाखेरि उपभोक्ता साथीहरूले पनि लगभग हामीले सन्तोषजनकै काम गरेका छन्, चित्तबुद्ध नै छ। निर्माण व्यवसाय साथीहरूको पनि हामी अनुगमन तीव्र गरेका छौँ अनि सन्तोषजनकै भेटेका छौँ कामहरू। लगभग काम गर्ने कुरामा पछि परेको छैन। अरू ठाउँमा भन्दा पनि अलिकति सहज वातावरण हामी बनाउने हो निर्माण व्यवसाय साथीहरूलाई। त्यो वातावरण बनाएपछि उहाँलाई समयभित्र काम गराउनु पर्ने उद्देश्यमा लागेका छौँ र त्यो उद्देश्यभित्र अलिकति 2-4 महिना तलमाथि हुनसक्छ र उहाँहरूको काम चाहिँ चित्तबुद्ध नै देखाएको छु मैले। छोडेर जाने प्रवृत्ति छ कुनै कुनै ठाउँमा, तर यहाँ चाहिँ त्यस्तो निर्माण व्यवसाय छोडेर जाने बिचमा छैन, ढिलासुस्ती छैन।
भनेपछि ढिलासुस्ती त्यस्तो केही पनि छैन, तोकिएको छ
उहाँहरू निरन्तर काम गरिराख्नु भएको छ। गर्दा गर्दा पनि समय नपुगेमा हामीले पनि मध्यनजर गरेका छौँ।
त्यो व्यवहारिक पाटो भयो।
व्यवहारिक बाटोहरू त्यो 1-2 महिना हामी थप्ने कुराहरू रहेको छ।
अब विद्युतीकरणको अवस्था कस्तो छ तपाईँहरूको वडामा?
सकिन्छ।
सबै ठाउँमा बिजुली बत्ती पुगिसकेको अवस्था हो कि बाँकी छ?
छ। बिजुली अवस्थामा हामीले गाउँपालिकाले नीति तथा कार्यक्रम बनाउँदाखेरि नै पहिलो वर्षमा काठको पोल मुक्त बनाउने भन्ने कुराहरू आएको थियो, टुकी मुक्त भन्ने कुराहरू आएको थियो। त्यो कार्यक्रम अनुरूप हामी चलिरहेछौँ। टुकी मुक्त हामीले पहिलो वर्ष गऱ्यौँ। तपाईँको हाम्रो चाहिँ लगभग 127 घर धुरीको दुईवटा गाउँमा हामीले बाल्नुपर्ने थियो। पहिलो वर्ष नै हामी निर्वाचित भएपछि एक वर्ष दौडधुप गऱ्यौँ, त्यो कार्यक्रमबाट हामी टुकी मुक्त बनायौँ। त्यस पश्चात अब काठको पोल मुक्त कार्यक्रम राखेका थियौँ, त्यो कार्यक्रम यो वर्ष सम्पन्न भयो। केही कुराहरू बाँकी थियो, यो वर्ष चाहिँ टोटल्ली हामीले काठको पोललाई चाहिँ मुक्त गरेका छौँ। अहिले त्यस्तो अवस्था छैन। अहिले सबै ठाउँमा विद्युतीकरण पुगिसकेका छौँ, केन्द्रीय प्रसारण लाइन पुगिसकेका छौँ। अहिले विद्युतमा भनेको यो अब यो पहाडी बेल भएको कारणले यो अलिकति मौसमको बेलामा हामीलाई चाहिँ अलिक दुःख दिइरहन्छ। यो पानी पर्दा हावाहुरी आउँदा अलिकति लाइन जाने समस्या चाहिँ हुन्छ, अरू बेलामा चाहिँ त्यस्तो समस्या छैन।
अब लक्षित वर्गको कुरा गरौँ न, अलिकति अपाङ्गताको कुरा गरौँ, महिलाहरूको सक्षमताको कुरा गरौँ, हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ सामाजिक सुरक्षाको कुरा गरौँ, के छ अवस्था उहाँहरूको भत्ता वितरणकोदेखि लिएर परिचय पत्र, अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरणको कुराहरू के छ अवस्था वडामा?
अब परिचय पत्र हामीले वितरण गरिरहेको छौँ, निवेदन आएको साथीहरूको सम्बोधन भइरहेको छौँ। निवेदन आउनु पर्यो, निवेदन आज जतिको भत्ता के अरे यो तपाईँको कार्ड बनाउने कुरो, अपाङ्गको क्याटेगोरीमा छुट्याउने कुराहरू रहन्छ। त्यो आइसकेपछि माथि समन्वय गर्छौँ स्वास्थ्य शाखासँग र उहाँलाई हामीले त्यो बोलाएर अनि त्यो रेकर्ड अनुसार नर्म्स अनुसार जुन कार्ड पाउँछ त्यो वितरण भइरहेछ। यो जुनसुकै बेला पनि हुन्छ, यहाँ आउनु पऱ्यो, निवेदन दिनु पऱ्यो, त्यो भइहाल्छ। अर्को सामाजिक सुरक्षा भत्ताको हिसाबले चाहिँ हाम्रो पालिकामा ब्याङ्क आएको थिएन, अलिकति ढिलो भएको हो, यो यथार्थ हो। ढिलो हुँदा पनि मैले चाहिँ के गरेँ भने यो वडामा नेतृत्व गरेको हैसियतले यो पहिलो पटक ब्याङ्किङ प्रणालीमा जाँदैछौँ र ढिलो पनि भयो र यो सबै बुवा आमाहरूलाई दुःख हुने भयो भन्ने त्यसैले गाउँपालिकाले 70 80 वर्षदेखि माथिलाई चाहिँ भाडाको व्यवस्थापन गरियो। त्योभन्दा तलकोलाई चाहिँ के गर्यो त भाडाको व्यवस्थापन गरेन। त्योभन्दा तलको 80देखि तलका लाभग्राहीहरूलाई, भत्ता लिने लाभग्राहीहरूलाई चाहिँ म आफैले व्यक्तिगत रूपमा 50% भाडा मैले बेहोरिदिएँ। म आफ्नो यो खाइपाएको आएको भत्ताबाट चाहिँ 50% म आफैले बेहोरेँ र 50% चाहिँ उहाँहरूसँग लियो र 70 वर्ष के अरे 80 वर्षदेखि माथिको र अपाङ्गको हकमा चाहिँ गाउँपालिकाले बेहोरेको थियो। त्यस कारणले हामीले चाहिँ के गर्यौँ त सबै वडाका कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले परिचालन गराएर चाहिँ अलिकति सजिलो ढङ्गले हामी आफै त्यो नेतृत्व गऱ्यौँ, ब्याङ्कसम्म पुऱ्यायो, खाता खोल्नमा सहजीकरण गऱ्यौँ र घरसम्म पुऱ्याउने हामीले सहजीकरण गऱ्यौँ पहिलो पटकलाई। दोस्रो पटकलाई चाहिँ अब उहाँहरूलाई यो व्यवस्थापन जुन ब्याङ्क चाहिँ उहाँहरू वाणिज्य ब्याङ्कसँग नजिक छ त्यहीँबाट लिने भन्ने उद्देश्यले लागेको छ र दोस्रो पटकको अब यो भत्ता पनि लगभग यो वैशाखको अन्तिम अन्तिममा जाने कुरो भएको छ।
अब तपाईँले अस्थायी संरचनामा बसिराख्नु भएको छ, वडा कार्यालयको आफ्नै भवन बनिसकेको अवस्था छैन, के छ यसको प्रक्रिया कहाँ पुगेको छ?
यसको प्रक्रिया हामीले जग्गा पास गर्ने प्रक्रिया सकिसकेका छौँ। अब अलिकति नर्म्स अनुसार जग्गा नपुगेको कारणले हाम्रो टेन्डर प्रणाली रोक्या हो। अहिले नर्म्स अनुसार 3 रोपनी भनेको छौँ, हामीले 3 रोपनी पास गर्न सकेका छैनौँ। हामीसँग अलिकति बाढ आएको थियो, गत साल चाहिँ परेको थियो, यो वर्ष थिएन।
भनेपछि बजेट यही वर्ष परेको थियो,
योभन्दा अगाडि वर्ष हाम्रो बजेट परेको थियो, जग्गा पास गरेको थियो र पुगेन, नर्म्स अनुसार नपुगेपछि हामी अलिकति ब्याक हुनु पर्यो अनि त्यो तयारीमा छौँ र अहिले बजेट बाँड्दा बाँड्दा पनि पुगेन र अनि अरू साथीहरूलाई पनि समन्वय गर्दाखेरि अब अलिकति अस्थायीमा नै केही समय बस्नुपर्ने अवस्था चाहिँ छ। अब अर्को रणनीतिमा चाहिँ यो बजेट हाल्नुपर्ने अवस्था आएको छ,
आगामी वर्षको बजेटमा पर्ने भयो।
लगभग पर्ने कुरो नै छ, सोच बनाएको छ। अब साथीहरूबाट के समन्वय गर्छ भन्ने कुरा
तपाईँको कार्यकालमा चाहिँ वडा कार्यालय भवन बनाएर हस्तान्तरण गर्ने वातावरण बन्छ कि बन्दैन?
अब कार्यकालमा बन्ना चाहिँ सुरुवात चाहिँ होला, अब हामी हस्तान्तरण गर्न चाहिँ नभ्याउने अवस्था आएको छ। निर्धारित समयमा चुनाव हुने भए चाहिँ सक्दैनौँ, अब लम्बिन्छौँ, तलमाथि हुन्छ भने फेरि सकिन सक्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। आम नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 का नागरिकहरूको गुनासो सम्बोधन गर्ने एउटा निकाय जनप्रतिनिधि तपाईँ हुनुहुन्छ। मैले एउटा प्रश्न छुटाएँ। अब सेवा प्रवाहको कुरा अलिकति जोडौँ। वडाबाट प्रवाह हुने सेवाहरू कतिको छिटो छरितोमा नागरिकले प्राप्त गरिराखेका छन् र नागरिकहरूको चाहिँ गुनासो के छ, नागरिकहरूले चाहिँ वडा कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहप्रति कतिको चित्त बुझाउनु भएको छ, तपाईँले के बुझ्नु भएको छ यसो अनुगमन गर्दाखेरि नागरिकहरूको धारणा?
नागरिकहरू धारणा अब तपाईँहरूले पनि बाहिरबाट हेर्ने कुरो रह्यो, म आफैले महसुस गरेका कुराहरू मात्रै। म सेवा प्रवाह गर्दाखेरि अब कहिले हामीसँग कर्मचारी, थायी कर्मचारीले मात्रै पञ्जीकरण काम गर्छ, यहाँहरूलाई पनि यो कुरो अवगत छौँ। त्यसको पञ्जीकरणको पाटो हो।
सचिवकै हुन्छ र सचिवहरू अहिले सबै फ्रेस छन्। कहिले ट्रेनिङमा जाने, कहिले मिटिङमा जाने अवस्थामा त्यो अवस्थामा हाम्रो प्रशासन सहायकको छन्, उहाँले काम गरेका हुन्छन् र साइन गर्ने कुराहरूमा उहाँसँग भेटेर हामी गर्छौँ। र म आफै पनि अध्यक्षले गर्नुपर्ने पाटोहरूको काम प्रशासन सहायकबाट हुन्छ। म नहुँदाखेरि र कहिले मिटिङमा हुँदा पनि म उहाँलाई त्यहाँसम्म चाहिँ अलिक दुःख दिएर नै काम गराइदिइरहेको छु, सेवा दिइरहेको छु। अरूलाई जस्तो यो पेन्टिङ पेन्टिङ गर्ने कुराहरू हामीसँग हुँदैन। सबै जनतालाई हामीले समान ढङ्गले हेरेका छौँ। आएका कुराहरूलाई हामीले बाँडफाँड गरेकै छौँ, पारदर्शी ढङ्गले हामीले बोलाएकै छौँ, कार्य समितिले बोलाएकै छौँ, टोल सुधार समितिले हामीले समन्वय गरेर बाँडेका छौँ। र सेवा प्रवाह दिँदाखेरि जब कार्यालयमा आइसकेपछि हामी हुँदा कार्यालय टाइम सकियो भनेर हामी जानेवाला छैनौँ। 6 बजीसम्म पनि हामीले सेवा दिएका छौँ। यदि मान्छे हुँदा आउँदा बाहिरबाट आएको साथीहरू फोनबाट पनि हामी आउँदैछौँ भन्ने खबर पाएपछि हामी 5 बजीसम्म, 5:30 बजीसम्म बस्यो, वेटिङ गरेर पनि हामीले सेवा दिने गरेका छौँ। अब मैले भने कहिले कहिले रोकिने भनेको चाहिँ यही हो, ट्रेनिङ चल्दा साथीहरूको मेरो मिटिङ चल्दा चाहिँ कहिले कहिले अलिक वेटिङमा बस्नुपर्ने मात्रै हो, नभए सेवा प्रवाहमा त्यस्तो असन्तुष्टि भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हुन्छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र आम नागरिकलाई नेत्रावती डबजुङ गाउँपालिका वडा नम्बर 4 को विषयमा आम विकास निर्माण, शिक्षा, स्वास्थ्य सबै हिसाबले चाहिँ सुसूचित हुने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यो नेत्रावती डबजुङ गाउँपालिका 4 को तर्फबाट यस 4 वर्ष कार्यकालभित्र भएका विकासका कुराहरू र गरेका गतिविधिहरू यो सबैको सामु, आम दर्शकको सामु चाहिँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद र ढिलै भए पनि 2078 सालको शुभकामना व्यक्त गर्न चाहन्छु।